यहाँ हाम्रो पहाडमा चाहिँ ब्रिटिसहरूले राज गर्न थाल्यो है। धेरै शोषण पनि गर्यो, तर धेरै यस्तो चिजहरू बनाइदिएको छ जसले हामीलाई अहिले हाम्रो दार्जिलिङलाई सबैले विश्वले चिन्छ। जस्तै Darjeeling Himalayan railway, tea garden अनि यस्ता धेरै हेरिटेजहरू, स्कुल कलेज है, यो सबै चिजहरूले गर्दा हाम्रो दार्जिलिङ अहिले यति प्यारो छ। नमस्ते सबै साथीहरूमा अनि आफन्तहरूमा। एउटा पुरानो फोटो हेरौँ है, हाम्रो घुम स्टेसन हो। कस्तो मजाको फराकिलो थिएछ। अनि मलाई सबभन्दा मन परेको चाहिँ यहाँनिर हाम्रो एउटा म्युजियम छ क्या, यहाँनिर जो सिँढी देखिराख्नु भएको छ है, त्यहाँबाट भित्र पस्यो भने म्युजियम छ, अति नै सुन्दर छ अहिले पनि, अनि त्यस समय पनि थिएछ। अनि यहाँनिर हेर्नुहोस्, अब अहिले यहाँनिर भित्र घुम्ने ठाउँ बनाएको छ, तर त्यस समयमा यहाँनिर यसरी ग्यारेजहरू, सायद यो हाम्रो ट्रेनलाई रिपेयरिङ गर्ने ठाउँ बनाएको थियो होला जस्तो लाग्यो मलाई है, यो त्यस्तै देख्छ ग्यारेजहरू जस्तै। अनि यो सबै हाम्रो पुर्खाहरू यहाँनिर हिँडिराखेको छ, कति माया लाग्दो थिएछ यस। तर यो ब्याक साइडको यो खुल्लापन अझै हुनुपर्थ्यो कि। अनि यो ठिक उतापट्टि हेर्नुहोस्, जहाँनिर चाहिँ बिजनबारी सुकिया जाने रोड छ, त्यो रोडको साइडमा एउटा पनि घर छैन। अनि पारिपट्टि हेर्नुहोस् त कति क्लियर देखिरहेछ त्यो सबै ठाउँहरू। अब अहिले बिल्डिङले ढाकिसकेको छ है। अनि यहाँ जिप पनि छ हेर्नुहोस् पुरानो। अनि जिपको ठिक पछाडिपट्टि हेर्नुहोस्, त्यहाँनिर एउटा रेलवे ट्र्याक गइराखेको छ, त्यहाँ पनि थिएछ ग्यारेज। यहाँनिर हेर्नुहोस् त बादलभित्र एउटा ब्यारिक देखिरहेछ, त्यहाँ पनि थिएछ। तर अब अहिले चाहिँ यो पार्किङ बनाएको छ है। अनि यो भित्तामा तपाईँहरूले अहिले देख्नु भएको होला, यहाँनिर एटिएमहरू, लुगा दोकानहरू छ होइन। अब त्यस समयमा यस्तो भित्ता थिएछ, कस्तो अप्ठ्यारो जग्गा थिएछ। र पनि हेर्नुहोस् मानिसहरूले खोदालेर खोदालेर घरहरू बनायो है। र पनि राम्रो कुरो हो आफ्नो ठाउँको प्रोग्रेस भएको। तपाईँहरूलाई यो एउटा फोटोमा के भन्नु है, तपाईँहरूले देखिरहेको हो। तर मलाई यसको यो सुन्दर अनि खुल्लापन एकदमै मन छुयो साथीहरू। तपाईँहरूलाई कस कसलाई मन पऱ्यो यो फोटो हेर्नुहोस्। जति हामी यो पुरानो फोटोहरू हेर्छौँ नि साथीहरू, त्यति मजा आउँछ। हुन चाहिँ मलाई आदत भएर होला है, दिनमा मैले 3-4 वटा भिडियो अपलोड गरिनँ भने मलाई खाना खानु मन पनि लाग्दैन। यो सबै ह्याबिट हो। त्यसले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई हरेक दिन कुनै न कुनै देखाउँछु, पाइनँ भने पनि पुरानो फोटोहरू रिपिट गरेर भए पनि देखाउँछु। त्यस समयको यो एकदमै रोडहरू पनि हेर्नुहोस् न कति सफा अनि कति खुल्ला थिएछ, ठुलो पनि लागिरहेछ रोडहरू है। अनि यो सबै एउटा हाम्रो पुर्खाहरूको सम्झना हो, हाम्रो बाजे बोजूहरूको सम्झना हो जो बितेर गयो है। कतिजनाले भन्छ यो पुरानो फोटो हेरेर के गर्नु भन्छ, कतिजना रिसाउँछ पनि होला होइन। तर आफै सोच्नु होला, त्यस्तो क्वेसन गर्नुभन्दा अगाडि आफ्नो मनलाई आफै सोच्नुहोस् है, हामीले फोटो किन हेर्नुपर्छ भनेर। यो सबै पुरानो ठाउँहरू यस्तो थियो र नै त अहिले हामी दार्जिलिङमा छौँ। अनि यो जरुरी छ हामीले हाम्रो नानीहरूलाई देखाउनु। तपाईँहरूलाई कस्तो के लाग्छ है, सबैजनाले एकपल्ट कमेन्ट गरेर भन्नुहोस्। किनभने यस्तो हेरिटेजहरू हाम्रो दार्जिलिङमा यति बिघ्न छ। जब पनि यहाँ हाम्रो पहाडमा चाहिँ ब्रिटिसहरूले राज गर्न थाल्यो है, धेरै शोषण पनि गर्यो, तर धेरै यस्तो चिजहरू बनाइदिएको छ जसले हामीलाई अहिले हाम्रो दार्जिलिङलाई सबैले विश्वले चिन्छ। जस्तै Darjeeling Himalayan railway, tea garden अनि यस्ता धेरै हेरिटेजहरू, स्कुल कलेज है, यो सबै चिजहरूले गर्दा हाम्रो दार्जिलिङ अहिले यति प्यारो छ है। तपाईँहरूलाई कस्तो के लाग्छ, सबैको मन सबैको सोचाइ मिल्दैन, र पनि यो विषयमा चाहिँ हामी सबैको सोच मिल्नुपर्ने हो, तब मात्र हाम्रो ठाउँ अगाडि बढ्छ है साथीहरू। ल हुन्छ, तपाईँहरूलाई कस्तो के लाग्यो है, अति नै प्यारो छ, हेरिहाल्नुहोस् यहाँ ग्यारेजहरू कति माया लाग्दो छ। राम्रो लाग्यो भने सेयर गर्नुहोस् है। धेरै खुन पसिना भिजेको छ यो माटोमा हाम्रो पुर्खाहरूको। यसलाई एकदम डिपली एकपल्ट सोचेर हेर्नुहोस्, तपाईँको मन पनि पक्का पनि दुख्छ, कतिजनाको त आँसु पनि आउँछ होला। किनभने यो फोटोहरूमा यस्तो चिजहरू चाहिँ दबिएको छ नि, जो हामीले यो फोटो हेरेर यसरी बोलेर अब कल्पना पनि गर्नु सक्दिनँ भनौँ है। यस्तै चिजहरू चाहिँ हाम्रो एउटा सम्झना हो है। तपाईँहरूलाई कस्तो के लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। मन पऱ्यो भने सबैजनाले सेयर गर्नुहोला। ल हुन्छ, धन्यवाद सबैमा।